हेलो एन्ड नमस्ते सम्पूर्णलाई, स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। फेरि पनि मैले आज हिमालयको भिडियोमा चाहिँ रियाक्सन गर्न जाँदैछु र आज हामीले नबीदेखि निसेलढोरसम्म गएको ढोरपाटनको एकदमै रमणीय पर्यटक ठाउँहरूको बारेमा बनाउनु भएको छ हिमाल दाइले, त्यो भिडियो हेर्नेछौँ। अब त्यो भिडियोभित्र चाहिँ के के रहेको छ, कस्तो कस्तो रहेको छ, कुन कुन ठाउँ के के भनेर दाइले नभनेको ठाउँको म धेरै पनि धेरै एक्सप्लेन गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू ढोरपाटन घुम्न जानुभएको छैन भने अहिलेसम्म ढोरपाटन चाहिँ एकचोटि अवश्य पनि भिजिट गर्नुहोला। अब ढिला नगरिकन हामी भिडियोतर्फ पनि जानेछौँ। So let's start guys.
नमस्ते नमस्कार, स्वागत छ हाम्रो हिमालयन ढोरपाटन युट्युब च्यानलमा। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ढोरपाटन नदी है, अनि त्यसै गरी यस्तो रहेको छ।
देखिसक्नुहुन्छ। यो ब्रिज छ नि साथीहरू, यो ब्रिजमा चाहिँ कसैले पनि तराएको थिएन होइन। पहिलोपटक पहिलोचोटि मैले तराएको कि बाइक पुरा के अरे नेपालको फ्ल्याग राखेर होइन, झन्डा राखेर, अनि त्यो उद्घाटन गर्दाको दिनै चाहिँ मैले तराएको बाइक फर्स्ट टाइम पारी लगेर वारी लिएको यो पुल बनाउनको दिन। थाहा छ, त्यतिसम्म गरेको छु, तर कसैलाई थाहा छैन। बवाल छ नि यो त। यो पुल बनेदेखि एकदम वारिपारि गर्न एकदमै राहत मिलेको छ कि, एकदमै सही होइन। न त पहिले चाहिँ हामी यो तल नदीको तलको पुल जानु पर्थ्यो नि त पहिला चाहिँ। अहिले यो पुल बन्नेदेखि चाहिँ पारी सेल पाखेर नबी गर्न एकदमै इजी भएको छ। यस्तै हो, बर्खामा चाहिँ एकदमै हरियाली हुन्छ है, पुरा त्यहीँ बसिरहँ जस्तो। हिउँदा लाग्यो भने फेरि चिसै चिसो भएर खतम, हावा चलेर कस्तै चिसो। यो धुपीहरू छ नि जुन, यो धुपीहरू चाहिँ सदाबहार हो होइन, एभरग्रिन एकदमै। हो, कुन केटा हो फेरि दौडिनु देखाएको धुपी सल्लाह, त्यहाँ चाहिँ एभरग्रिन रुखहरू पाइन्छ कि, किनभने त्यहाँ हिमाली भेग हो नि त। यो जुन नदी छ नि, त्यो बगिरहेको नदी चाहिँ उत्तरगङ्गा नदी होइन। अब उता तल मिस्यो भने सानो भेरी ठुलो भेरी के के भन्छ, सानो भेरीमा मिसिन्छ, ठुलो भेरी त होइन। चाहिँ ढोरपाटनमा बगिरहेको नदी चाहिँ उत्तरगङ्गा नदी हो। कहिलेकाहीँ मेडिकलमा मान्छे नहुँदाखेरि चाहिँ यहाँ त्यो दाईहरूले क्यारम बोर्ड राख्नुभएको थियो होइन, त्यो हिमाल दाईहरूले, हिमाल दाई होइन अर्को हिमाल के यहाँ पसलले गर्ने हाम्रो तेजेन्द्र भाइले पनि राखेको थियो। अनि हामी चाहिँ मेडिकलमा मान्छे नहुँदाखेरि आएर यहाँ सधैँ क्यारम बोर्ड चम्काएको छ, क्यारम बोर्ड चम्काएको छ। दिनमा 10 रुपियाँको कमाइ हुन्थ्यो, क्यारम बोर्डमा चाहिँ 100 रुपियाँ सकिने। त्यो क्यारम बोर्डमा चाहिँ म्यारिज खेल्थ्यौँ कि हामी चाहिँ म्यारिज। तर बब्बाल रमाइलो हुन्थ्यो यार, हरियो टाइम पास हुन्थ्यो। नेपालमा के छ र, सबै त्यही टाइम पास गर्नका लागि मात्र बसिरहेको छन् युवाहरू, केही छैन रोजगार, काम केही छैन, घरमा गयो खायो फेरि आयो अनि दिनभरि क्यारम बोर्ड खेल्यो, अरू केही कामै छैन। दिनभरि युवाहरू कि तास खेल्छन्, क्यारम बोर्ड होइन, के त्यही हो, टाइम पासै त्यही हो, युवाहरूलाई रोजगारी नै त्यही हो सबैभन्दा। यस्तो छ। अनि मजाले बगिरहेको छ नदी होइन, यस्तै छ ढोरपाटन चाहिँ।
ओइ चेन गयो के हो? चेन हो?
एक खुट्टा बाइक छ त हिमाल दाइको, बाइक नि कति फेर्नुहुन्छ यार हिमाल दाइले त, ओहो या जुत्ता चप्पल फेरे जस्तो फेर्नुहुन्छ बाइक नि। कहिले कुन बाइक चढ्नु भएको छ, कहिले कुन बाइक, कहिले कुन बाइक, बाइक त बवाल फेरेको फेरेकै। वाउ, सिन चाहिँ बब्बाल खिच्नु भएको छ होइन, सही छ नि ढोरपाटन। ढोरपाटनमा चाहिँ रैथाने त्यहीँ बस्नको लागि वातावरण मिलाउन पाए एकदमै दामी हुन्छ कि। बोबाङको मान्छेहरूको कस्तो छ भने ढोरपाटनमा जति पनि घर छ नि, त्यो घरको प्रत्येक मान्छेको घर चाहिँ अर्को ठाउँ बोबाङमा पनि हुन्छ कि, प्रत्येक मान्छेको घर। बोबाङ भनेको ढोरपाटनमा त अभियसली हुने नै भयो। अनि यहाँको सिस्टम चाहिँ 6 महिना ढोरपाटन, 6 महिना चाहिँ बोबाङ बस्ने चाहिँ सिस्टम छ कि। त्यही भएर बर्खाको टाइममा मात्र ढोरपाटनमा एकदमै चहलपहल हुन्छ, मान्छेहरू हुन्छन् होइन। खेतमा चाहिँ आलु खनिरहेको छन्, आलु खन्ने त सिजनको रहेछ यो चाहिँ, चहलपहल एकदमै हुन्छ। र अब लगभग असोज कार्तिकमा चाहिँ यहाँ सबै मान्छेहरू बोबाङ झरेर यहाँ केही पनि हुँदैन, एक दुईजना मान्छेहरू हुन्छन्, त्यति मात्रै हो। नत्र अलिअलि यो चाहिँ पुरानो पुल हो है, अघि मैले भनेको थिएँ नि, नत्र हामी वहाँ सेलपाखेदेखि यहाँ घुम्न आउनु पर्ने थियो। यो पुलमा एकचोटि सुरुचोटि मैले बाइक चलाउँदा पनि लडेकै हो। त्यति बेला चाहिँ मेरो साथी कलेजको साथीहरूसँग घुम्न आएको थिएँ म बागलुङबाट। त्यति बेला आउँदा चाहिँ मेरो बाइकको त्यो साइड लाइट नै भाँचिएको। फर्स्ट टाइम मैले पुलमा चलाउँदै थिएँ, यस्तो झोलुङ्गे पुलमा बाइक चलाउँदै थिएँ। केटाहरूले स्पिड हान्दै स्पिड हिँडाल्दै भन, अनि स्पिड हिँडाल्दा हिँडाल्दै त्यो कस्तो यस्तो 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 हल्ले जस्तो गरेर अनि झ्याम्मै चाहिँ ठोक्यो र अनि लाइट भाँच्यो होइन, लाइट भाँच्यो। त्यसपछि सेकेन्डचोटि चाहिँ म यो लडेको भन्ने साँझ साँझ परेको थियो, पानी चाहिँ झिमझिम झिमझिम आइरहेको थियो। अनि मैले ढालेनालाई चाहिँ मेडिकलबाट पारी सेलपाखे हाम्रो घर छोड्नको लागि चाहिँ लग्न लागेको थिएँ। त्यही बेलामा चाहिँ सिमसिम पानी परेको थियो। बाइक चाहिँ कस्तो अगाडि जाला जस्तो गरेर अनि ब्रेक पो हान्छु भनेको त बाइक त चिप्लेर त आमा पुरै होइन, पुरै त्यो तिक्राहरू धसारिएर खत्तम भएको थियो। दुई पटक चाहिँ म यो पुलमा लडेको छु कि। पछि पछि त मा दुख्ने यहाँ टुप्पाबाट छ भने त अर्को टुप्पामा पुऱ्याइदिन्थ्यो भने त सुई हो के उडाइदिने यो बाइक। त्यही भएर हिमाल दाइले पनि गुटुङडुङ उडाइदिनुहुन्छ बाइक, पुरै गुटुङडुङ चलाइदिनुहुन्छ यस्ता यस्तै ठाउँमा। हो बाइक ठकठाक बनाएको छ। को हो यो? मुकेश जस्तो छ त हेर्दाखेरि त, हो कि के हो यार? हो हो ल, यो उत्तरगङ्गा नदी है। यो माछा चाहिँ दह्रो पाउँछ यो नदीमा चाहिँ। निसेलधोर आइसकेका छन् त यार। ए निसेलधोर होइन, यो मस हो, मस। साथीहरूले देखाउन पर्ने इम्पोर्टेन्ट ठाउँहरू चाहिँ नदेखाएर डाइरेक्ट मस आइपुगेका छन् होइन। यो चाहिँ मसको गाउँ हो। मस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यहाँ आलु, स्याउ, मकै, गहुँ अनि त्यो औवा, जौ सबै हुन्छ। फर्सीदेखि लिएर जुन हाम्रो के अरे पहाडी भेगको अहिले तल्लो तल्लो भेगमा जुन पाउँछ नि, हिमाली भेगमा पाउने चिज पनि पाउँछ र पहाडी भेगमा पाउने चिज पनि पाउँछ। धोरपाटनको यस्तो बेस्ट ठाउँ हो निसेलधोर र मस चाहिँ सबै चिज पाउँछ। यहाँ चाहिँ एकदमै बस्नको लागि पनि हिउँदे बर्खा पनि एकदमै तातो न्यानो होइन, यस्तो ठाउँ छ। र पशुपालनको लागि पनि चरन क्षेत्र र चाहिँ घाँस काट्नको लागि खर्सुङ घाँस पनि एकदमै प्रशस्त रूपमा पाउँछ। एकदम बेस्ट ठाउँ छ मस चाहिँ है बस्नको लागि, र टुरिज्मको लागि पनि ठिकै छ। अनि यहाँ चाहिँ मुख्य गरेर स्याउ र आलु चाहिँ एकदमै बबाल पाउँछ। फेरि मसको स्याउ भनेपछि दामी पाउँछ, खतरा छ नि त। लोकल घरहरू है यिनीहरू चाहिँ। सिनहरू चाहिँ खतरा छ नि, बबाल त दामी। हामी एकचोटि निसेलधोरको त्यो जुन गाउँ पूजाको मेला हुन्छ नि, गाउँ पूजाको मेला हुन्छ निसेलधोरमा चाहिँ, स्याउको डानाहरू देखिरहेको छ, देख्न सक्नुहुन्छ। ऊ स्याउको डानाहरू पनि देखिरहेको छ होइन, स्याउबारी। र अलि त्यो पछाडि चाहिँ त्यो जुन अलिकति मकैबारी पनि देखिरहेको छ। पछाडिपट्टिको भ्यू देख्न सक्नुहुन्छ, एकदम बबाल दामी, एउटा दामी पहाड छ कि ग्रिन पहाड। ग्रिन एकदमै हिलै हिल हुन्छ कि फेरि त्यहाँ।
यहाँ यो भित्र यो कम्पाउन्डभित्र नि आलु खेती, के स्याउ खेती, आलु खेती स्याउ आलु मकै है।
अब यहाँसम्म पुरै भोल्युम अफ छ यार।
होइन स्याउ आलु मकै भन्दा नि यहाँ मेन गरी भनेको यो स्याउको बगान हो कि बगैँचा भन्छ नि स्याउ।
ए अँ त नि है,
एकदम स्याउका फलहरू एकदमै देखिरहेको
के कहाँ
होइन है, यताबाट देखि अलिअलि।
योभन्दा अलिक परपट्टि झन् एकदमै धेरै छ।
ए अहिले पनि नयाँ बुटाहरू पनि छन् है।
भर्खर भर्खर लगाएको नयाँ धेरै
कता लाने त पहिला त्यो भाइलाई सिकाउनु पर्छ यार। झरम बाबुलाल सिङ्गल तिमी जाऊ त पहिला,
ए यहाँ एकचोटि हामी निसेलधोरको मेला हेर्न जाँदाखेरि ओहो यस्तो हिलो हिलो है,
सारो तिमी भिडियो गर त्यहाँ अघि जाम।
यस्तो खतरनाक छ,
यताबाट आइज नि बाटो।
उता लान्छ नि त।
यो बाटो एकदमै कच्ची भएको कारणले गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ दुईजना डबल लिइरहेको छैन। म तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु।
यस्तो हिलै हिलो त छ बाटो। अनि यो बाटो बाइक चलाउनु पाएको र बाइक चलाउने बाटो हो र यो होइन नि, यस्तो छ बिजोग।
हल्का बाइकलाई अलिकति प्रब्लम भइरहेको छ। के भयो?
त्यताबाट अरे बाटो
कता?
यही हो के रे, यताबाट नि लान्छ भन्छ नि त।
कहाँबाट लानु लाग्यो?
उतै बाटो जाने हो?
गइन्छ र भनेको
खै गइन्छ जस्तो लाग्दैन मलाई त।
यता आऊ के,
जानु जानु रहेछ बाटो, जानु तपाईँ।
पहाडबाट छिराउने ठाउँ रहेछ नि त यहाँ त पुरै।
एकदमै पहाड, ढुङ्गामा थोकेला नि, फेरि ढुङ्गामा थोकेला, हात थोकेला अरू भन्दा नि।
हो यहाँ पुरै पहाड ढुङ्गाको बिचबाट हो त्यो बाइक छिराउनु।
राम्रै निस्क्यो, कहाँबाट छ यो?
बाइक त फेरि हो सरले
हिमालय हेरौँ त यार त्यहाँ ऊ
के
जति बाइक त को चलाउँछ र बुबाले यहाँ हेर।
स्याउबारी त दामी छ नि।
हेल्मेटले नै
वाउ
स्याउ त्यो हो भाइ, बल्ल देखाउ न त्यहाँ।
वाउ।
अझै उतापट्टिको हेर न, बगैँचा चाहिँ उतापट्टिको हो कि
अँ त नि है, यो पुरानो हो कि नयाँ बगैँचा हो नि?
त्यो ठुलो ठुलो पुरानो हो कि
त्यहाँ मान्छे नै रहेछ नि यार हिमाल दाइ।
छ नि त।
त्यही किन लाग्यो, कहाँ किन्ने स्याउ?
मान्छे त छन् नि।
स्याउ भन्दा नि त्यहाँ अलि उता निसेलहरू गएर राम्रो लाग्यो।
ए हुन्छ, जाम त जाम कि स्याउ पनि किनेर लगाउँ लाग्यो।
अँ स्याउ त मजाको छ क्या यहाँ, राता राता हेर्नु त पाकेको पुरै।
तिम्रो दुईजनाले भिडियो गराउँदै होइन, म एक्लै हिँड्छु
यहाँ
हो क्या, भिडियो पनि देखिनु पऱ्यो कि।
भिडियो बनाउँदै होइन, म एक्लै
गाबा भनिन्छ है यसलाई।
अँ गाभा हो, फेरि आवाज छैन खै।
त्यसमा चढ क्या गरिदिया, जानु कि अघि अघि जानु तपाईँलाई।
हेलमेट त फेरि पुरै बुलेट प्रुफ। यस्तो छ बाटो हेर न। यो ठाउँमा बाइक बिग्रिनु पर्छ होइन, यति दुःख पाउँछ, यति दुःख पाउँछ यो ठाउँमा बाइक बिग्रियो भने नि खतरा दुःख पाउँछ। ए यो वरिपरि ग्यारेज छैन।
बाटो चाहिँ एकदमै राम्रो बाटो हो, तर के गर्ने बर्खायामको समयले गर्दा अलिकति कहीँ कतै यस्ता यस्ता प्रब्लमहरू भइरहेको छ यात्रामा।
यस्तो छ बाटो।
बर्खायामको बाटो अलिकति।
कहाँबाट हाल्ने त्यहाँ, कहाँबाट हाल्ने? यो बाइक चलाउने ठाउँ छ खै। यो यस्तो तरिका छ बाटो।
ओ my God, यसमा स्याउ कति धेरै फलेको क्या, ल हेर्नु त, पात छैन क्या स्याउ जति धेरै।
ए बा आमा, यहाँ स्याउ हेर न, यो बुट्टामा पुरै हाँगालाई लस्काएको छ यार। झुटलुप्पै हेर त कति दामी फलेको स्याउ। आमामा यो हो नि त स्याउ। यहाँ वरिपरि मान्छे पनि छैन, रातिमा जाने टिप्ने झोलाभरि हाल्ने ल्याउने। यहाँ चाहिँ मान्छे बस्दैन यो घरमा चाहिँ होइन। यति धेरै स्याउ। गाइसहरू तपाईँहरू ढोरपाटन जानुभएको छैन भने स्याउ फल्ने टाइममा जानुहोस् है, स्याउ फल्ने टाइममा। ए तेरी हो, यहाँ चाहिँ निसेलढोर यो हो। अनि मेला लाग्ने ठाउँ चाहिँ यही गाउँमा हो। निसेलढोरको त्यो काप के ऊ भन्छ नि, कापाई नाच, कापाई नाच नाचेर अनि झाँक्री नाच नाचेर खोलामा त्यो पुलबाट खसेको जुन भिडियोहरू तपाईँले देख्नुभएको छ नि, यदि छैन भने मैले भिडियो हालेको छु, त्यो हेर्नु होला है त। सो गाइस अहिलेलाई यति नै। अब फेरि हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। भिडियो चाहिँ अब सुधार गर्नुपर्ने कुराहरू चाहिँ एकदमै धेरै छ। अब यो चाहिँ सुरु सुरुको भिडियो हो, त्यही भएर चाहिँ एकदमै अलिक एडिटिङहरू चाहिँ एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। So guys okay, bye bye.